नमस्कार। यति बेला हामी तीर्थराज अर्थात् प्रयागराज गंगा, यमुना र सरस्वतीको सङ्गम स्थल आइपुगेका छौँ। नेपाली प्रतिनिधिमण्डल जुन 23 जना फ्याम ट्रिप अन्तर्गत अर्थात् भनौँ परिचयात्मक भेटघाट र बिजनेस मिटिङका लागि भारत भ्रमणमा रहेका हामी टोली यति बेला तीर्थराज अर्थात् प्रयागराजमा स्नान गर्न आइरहेका छौँ। यसबारेमा थप जानकारी दिने नै छु। मलाई जति जानकारी हुनेछ, यो 12 वर्षमा लाग्ने कुम्भ मेला यसपटक 144 वर्षको संयोगमा यस स्थानमा जुरेको छ र पर्सि माघ 1 गते मकर सङ्क्रान्तिबाट यो मेला औपचारिक उद्घाटन हुनेछ र एक महिनासम्म चल्नेछ।
चल्छ, डाइरेक्ट बसै धेरै बस यातायात छ।
त्यो मेला बारेमा जानकारी त दिने नै छु र यति बेला हामी यस स्थानमा स्नान गर्न आइरहेका छौँ। थप जानकारी म गरिराख्नेछु।
आएन यो, यसले ठिकै
वो पीछे का बैकग्राउंड आना चाहिए, बोट्स को सर्कल।
यो भन्दा यता।
यति बेला हामी गङ्गा स्नानको लागि पूर्ण तयारी अवस्थामा रहेका छौँ।
उता पछाडि फोटो खिच्नु। ल म्याम सहितको।
नमस्ते हजुर, नमस्ते। ल म त यता भएँ, अब तपाईँहरू त्यहाँ गर्दै गर्नु होला।
यमुना होइन, यमुना।
यमुना नदीबाट हामी सङ्गम स्थल जाँदैछौँ, जहाँ चाहिँ नि गङ्गा, यमुना र सरस्वतीको सङ्गम स्थल यो प्रयागराज, जहाँ चाहिँ नि यति बेला 144 वर्षको कुम्भ मेला लागिरहेको छ र पर्सि मकर सङ्क्रान्तिको दिनबाट यो कुम्भ मेला समुद्घाटन हुनेछ।
सरले खिच्दै हुनुहुन्छ।
यो
तपाईँ यता आउनु त, यो जान लागेछ कि त्यो।
यस वर्ष यो कुम्भ मेलामा 144 वर्षपछि सुरु भएको कुम्भ मेलामा 50 करोड दर्शनार्थीले स्नान गर्ने, स्नानार्थीहरू आउने अनुमान गरिएको छ र यो स्नान हामी पनि स्नानको अन्तिम तयारीमा रहेका छौँ र हामी नेपालबाट आएका प्रतिनिधिमण्डल र मसँग मेरो सहकर्मी विष्णु पन्थी हुनुहुन्छ, जो हामी यो फार्म ट्रिप अन्तर्गत दुईजनाको टिम नेपाल टेलिभिजनबाट आएका थियौँ र विष्णु पन्थी जो क्यामेरा पर्सनको रूपमा उहाँले यो सारा दृश्यहरू छायाङ्कन गर्नुभएको छ र हामी यसलाई पछि सामग्री त बनाउनेछौँ। अहिले पनि यो गङ्गा स्नान जुन प्रयागराजको स्नान अथवा तीर्थराजको स्नान गर्न पाउँदा यहाँलाई चाहिँ कस्तो अनुभूति भएको छ, थोरै अनुभव।
एकदमै एकदमै 144 वर्षपछि यो कुम्भ होइन, यो महाकुम्भको मेलामा आइरहेका छौँ र मौका संजोगले अहिले हामी यमुना नदीको बोटमा चढेर हामी चाहिँ सङ्गम स्थलतर्फ जाँदैछौँ, जहाँ त्रिवेणी तिनवटा नदीहरूको यमुना, गङ्गा र अन्डर हिडन सरस्वतीको सङ्गम स्थल रहेको छ। त्यहाँ गएर डुबुल्की मार्यो अथवा नुहायो भने चाहिँ सम्पूर्ण मोक्ष प्राप्त हुन्छ भन्ने एउटा धार्मिक आस्था रहेको छ। हामी त्योतर्फ जाँदैछौँ। म एकदमै खुसी छु, मलाई एकदमै धेरै एक्साइटेड छु, मलाई एकदम धेरै आनन्द आइरहेको छ। यस्तो यो 144 वर्षपछि परेको यो महाकुम्भमा म यसरी नेपाल टेलिभिजनबाट आएर यसरी छायाङ्कनको साथसाथै आफूले प्रत्यक्ष रूपमा स्थलगत भ्रमण गर्न पाएकोमा अत्यन्तै खुसी छु। यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
प्राङ्गणमा छौँ हामी। यो बोट भएर हामी अहिले सम्पूर्ण टोलीहरू सङ्गम स्थल जाँदैछौँ, जहाँ चाहिँ गङ्गा, यमुना र सरस्वतीको सङ्गम स्थल छ र यो 12 वर्षे महाकुम्भ मेला लागिरहेको छ र 144 वर्षपछि यो संयोग जुरेको छ।
कहाँ खिच्ने त? त्यता राम्रो आउन्न। त्यो
खास गरेर भारतवर्षमा 12 स्थानमा मेला लाग्ने गर्छ कुम्भ मेला। 12-12 वर्षमा लाग्ने 12 स्थानको मेला सकेर यसपटक यहाँ 144 वर्षमा यो स्थानमा मेलाको समय परेको छ र 6-6 वर्षमा अर्धवर्षे 6-6 वर्षमा पनि कुम्भ मेला लाग्ने गर्छ र यो 12 वर्ष मेला अन्तर्गतको 144 वर्षपछिको मेला हो र हामी सम्पूर्ण नेपाली प्रतिनिधिमण्डल जो नेपालबाट यहाँ भारत भ्रमणमा आएका थियौँ, पर्यटन बोर्ड उत्तर प्रदेश सरकारको पर्यटन बोर्ड र नेपाल पर्यटन बोर्ड तथा भारतीय दूतावासको समन्वयमा भएको यो फ्याम ट्रिपमा हामी यसपटक चाहिँ यो कुम्भ स्नान गर्ने महत्त्वपूर्ण अवसर पाउने भाग्यमानी पनि हामीलाई ठानेका छौँ र यो अवसर यो उत्तर प्रदेश जुन पर्यटन बोर्डले जुटाइदिएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
सरी सरी, ब्याग लिनु भएन तपाईँले? अलिक धान्न।
अंदर जाने से पहले एक बार गंगा मैया की जय, संगम तीर्थ की जय, तीर्थराज प्रयाग की जय।
गंगा जमुना यमुना की।
गंगा जमुना सरस्वती। एक को तो मिस कर दिया आपने।
हाम्रो कस्तो आउँदो रहेछ धेरै।
यो यमुना नदी भएर हामी सङ्गम स्थलतर्फ प्रस्थान गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई जहिले पनि यस्तो यस्तो स्थानमा पुग्दाखेरि सम्पादन नगरेको दृश्य जस्ता तस्तै राख्ने गरेको छु र यो सम्पादन हुने छैन। जे जस्तो अवस्थामा छ त्यो त्यस्तै प्रसारण गर्दै आएको मैले यसपटक पनि यसलाई निरन्तरता दिएको छु। यो अतुलनीय अवसर हामीले प्राप्त गरेका छौँ। के मानेमा अतुलनीय भन्दा 12 वर्षमा हुने कुम्भ मेलाको यो महाकुम्भ मेला परेको छ। यो शास्त्रअनुसार महाकुम्भ 144 वर्षपछि संयोग जुरेको छ। त्यो भाग्यमानी अवसर हामीले फार्म ट्रिप अथवा B2B मिटिङको अवसरमा उत्तर प्रदेश सरकारको पर्यटन बोर्ड र नेपाल पर्यटन बोर्ड अर्थात् नेपाल स्थित भारतीय दूतावासको समन्वयमा आयोजित यो कार्यक्रम अवसर प्राप्त गरेका हौँ। यो।